पढ्नु भनेको गर्नु हो, गर्नु भनेको पढ्नु हो। पढाइमा गराइ हुन्छ, गराइमा पढाइ हुन्छ। हप्तामा 2 दिन, के अरे हप्तामा 2 दिन छुट्टी हुने भनेर भन्ने चाहिँ आइदियो। अब स्कुल चल्नुपर्ने 220 दिन, त्यसमा पढाइ हुनुपर्ने 180 दिन, सरकारले फेरि 48 दिन के अरे 52 दिन छुट्टी गर्ने भनेर भन्थ्यो भने अब कति दिन हुन्छ पढाइ? धर्म भनेको चाहिँ फेरि के हो भनेर भन्ने प्रश्न हुँदो रहेछ क्या। धर्म भनेको रिलिजन होइन, रिलिजन भनेको पन्थ हो, बाटो एउटा मात्रै। धर्म भनेर भनेको शाश्वत हो, त्यो ब्रह्माण्डीय नियम एउटै हो। पानीको धर्म पानीकै धर्म हो, हावाको धर्म हावाकै धर्म हो। शनि ग्रह कालो छ भन्ने पत्ता लाग्यो, त्यसैले पूजा गर्दाखेरि त्यही गर्छन्। शनिको पूजा गर्दा कालै पूजा गर्छन्, मङ्गलको पूजा गर्दाखेरि रातैले पूजा गर्छन्। अहिले पनि पुरोहितले हिन्दू धर्म भने, धर्म भनेर भने हिन्दू र अर्को भनेर भन्ने चाहिँ हामीले बनाएको भाषा हो। वेदले हिन्दू भन्ने शब्द प्रयोग गर्दैन, त्यो त सनातनी हो नि। त्यसरी हेऱ्यो भनेदेखि त त्यो त ज्ञानको खानी हो के। हामीले त्यसलाई बुझेनौँ, बुझाएनौँ, परिणाम यसरी भयो। एकचोटि विचार गरेर हेऱ्यो भनेदेखि त्यहाँ बाजा बजाउने ज्ञान छ सामवेदमा, कसको ज्ञान हो त्यो? बाजा बजाउन बाहुनले जाने हो। जस्तो हाम्रा पुर्खाले हामीलाई भनेको के थियो भनेर भनेदेखि वसुधैव कुटुम्बकम भनेर भनेको थियो, संसार नै ऊ हो। हामीले चाहिँ के गर्यौँ, जातमा छुट्यायौँ, जातिमा छुट्यायौँ, भाषामा छुट्यायौँ, भूगोलमा छुट्यायौँ, त्यो छुट्याएर फेरि त्यसैलाई चाहिँ न्यु खोज्ने बनायौँ।
समय बदलिएको छ। पहिला दमाईले सिलाउने कपडा अहिले बाहुनले पनि सिलाउँछन्।
ठिक हो।
हैन? त्यो चेतनाले हो कि शिक्षाले गर्दा त्यस्तो भएको जस्तो लाग्छ?
गजब हो। त्यसलाई प्लेटोको सम्झना गरौँ। प्लेटोको रिपब्लिकले के लेख्यो भनेदेखि नि, हर विद्यार्थीको अनिवार्य रूपमा बचत हुनुपर्छ प्रत्येक दिन। ब्याङ्क वित्तीय संस्थाहरू छन्, दिनको 1 रुपियाँ तिमीले खर्च गर्नुपर्छ। जिरी नगरपालिकाले प्रति विद्यार्थी प्रति महिना 5000 रुपियाँ खर्च गर्छ अहिले। निजी विद्यालयले 800-900 रुपियाँ पढाउँछ। यहीँ टोखामा टोखाले 2630 रुपियाँ खर्च गर्छ।
यो युनियनहरू र यो राजनीतिक आस्थाका सङ्घ संस्थाहरू सब बन्द गर्ने भनेको छ नि।
रमाइलो गर्नु पाइन्छ।
नमस्कार, म रणबहादुर रम्तेल। नीति संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। कार्यक्रम नीति संवाद प्रत्येक शनिबार यहाँहरूमाझ प्रस्तुत हुने गर्दछ। यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका जिम्मेवार र अनुभवी व्यक्तिहरूलाई यस कार्यक्रममा निम्ति पनि गर्दछौँ र यसै क्रममा हामीले आज शिक्षाविद डाक्टर विद्यानाथ कोइरालालाई यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको शिक्षा क्षेत्रमा लामो समय यहाँले बिताउनु भयो, कस्तो लाग्छ यहाँलाई नेपालको शिक्षा नीतिको बारेमा बताइदिनुहोस्।
खोजे जस्तो बन्दै बन्दैन, समस्या त्यही हो। त्यो भनेको के हो भने नि, समयसँग जोड्नु पर्ने हो नि त, समयसँग जोडिँदो रहन्छ। जस्तो हिजो पढाइ पुग्थ्यो, पढाइ भए पुग्थ्यो, अब गराइ पनि सँगै जोड्नु पर्यो। हिजो पढाइले कमाउनु पुग्थ्यो, अब गराइ पनि चाहिने भयो। त्यसै पढाइ र गराइको बिचमा अब त्यसमा तालमेल मिलेकै छैन, मिलाउन सकेका पनि छैन, त्यसैले अधुरो छ। हिजो प्रविधि नभए पनि चल्थ्यो, आज प्रविधिमा जानकार भएन भने कामै हुँदैन, प्रविधिसँग पनि जोड्नु परेको छ। हिजो र आजको मान्छेहरूमा चाहिँ के भयो भने पुर्खाहरूले बनाएको जुन ज्ञान छ नि, त्यो चाहे रैथाने ज्ञान होस्, चाहे शास्त्रको ज्ञान होस्, त्यो पश्चिमको विज्ञान मात्रै ठिक हो भनेर भन्ने हामीले भनिरह्यौँ। पश्चिमको विज्ञान मात्रै होइन नि, हाम्रो विज्ञान पनि त छ। हाम्रो विज्ञान र त्यो पश्चिमको विज्ञान जोड्ने कसरी हो? हाम्रो शास्त्रले भनेको विज्ञान र त्यो आधुनिक विज्ञान जोड्ने कसरी हो? त्यो बारेमा पनि जोड्न नसकेसम्म शिक्षाले पुग्दैन। त्यसैले अहिले पुगेको छैन भन्ने मेरो ठाउँमा हो।
हाम्रो भन्नाले हाम्रो नेपालको चाहिँ धर्मसँग जोडिएको प्रविधि भयो, अन्य देशहरूको चाहिँ विकाससँग जोडिएको प्रविधिलाई कसरी जोड्न सकिन्छ?
धर्म भनेको चाहिँ फेरि के हो भनेर भन्ने प्रश्न हुँदो रहेछ क्या। धर्म भनेको रिलिजन होइन, रिलिजन भनेको पन्थ हो, बाटो एउटा मात्रै। धर्म भनेर भनेको शाश्वत हो, त्यो ब्रह्माण्डीय नियम एउटै हो। पानीको धर्म पानीकै धर्म हो, हावाको धर्म हावाकै धर्म हो। हाम्रा पुर्खाले धर्म भनेर भनेको रिलिजन बुझेका होइन। त्यो पश्चिमको मार्क्सले रिलिजन भनेर भनेको धर्म भनेर भन्ने अर्थ लगाइदिएपछि बर्बाद भएको मात्रै हो। त्यसले धर्मसँग चाहिँ क्वान्टम फिजिक्सको सम्बन्ध छ। अब साइन्समा हेर्नु हो भने बियोन्ड क्वान्टम फिजिक्सको सम्बन्ध छ। सामान्य भाषाबाट भनौँ, पुर्खाहरूले धर्मकै साथ लिएर आफैलाई अध्ययन गरेर मङ्गल ग्रह रातो छ भन्ने पनि पत्ता लगाए, शनि ग्रह कालो छ भन्ने पत्ता लगाए। त्यसैले पूजा गर्दाखेरि त्यही गर्छन्। शनिको पूजा गर्दा कालै पूजा गर्छन्, मङ्गलको पूजा गर्दाखेरि रातैले पूजा गर्छन्। अहिले पनि पुरोहितले त्यो ज्ञान भनेर भनेको शास्त्रीय
त्यो हिन्दू धर्मसँग सम्बन्धित हो।
हिन्दू धर्म भने, धर्म भनेर भने हिन्दू र अर्को भनेर भन्ने चाहिँ हामीले बनाएको भाषा हो। वेदले हिन्दू भन्ने शब्द प्रयोग गर्दैन, त्यो त सनातनी हो नि। त्यसरी हेऱ्यो भनेदेखि त त्यो त ज्ञानको खानी हो के। हामीले त्यसलाई बुझेनौँ, बुझाएनौँ, परिणाम यसरी भयो। एकचोटि विचार गरेर हेऱ्यो भनेदेखि त्यहाँ बाजा बजाउने ज्ञान छ सामवेदमा, कसको ज्ञान हो त्यो? बाजा बजाउन बाहुनले जाने हो? होइन नि, कसको ज्ञान हो त्यो?
दमाईको।
त्यसो भए दमाईको ज्ञान चाहिँ नि त्यो उसमा कसरी बस्यो? त्यहाँ गीत पनि छ, सङ्गीत पनि छ, गन्धर्व वेद भन्ने छुट्टै वेदै छ। के भन्ने त्यसलाई? आरन चलाउने आरनको किसिमको चिन्तन ऋग्वेदमा छ, छान्दोग्य उपनिषदमा छ। कसलाई भन्ने हो त्यो? छाला केले जोड्छ भनेर भन्ने कुरा ऋग्वेदमा छ, कसको ज्ञान भन्ने त्यो? हामीले त यसरी नचाहिने काम गरिसक्यौँ। त्यसले गर्दाखेरि हामी टुक्रा टुक्रा बन्ने र बनाउने किसिमको क्रममा चाहिँ हो, तर हाम्रो शास्त्रीय ज्ञान र विज्ञानमा त्यत्रो ठुलो फरक छैन। खालि त्यहाँ रूढहरू जुन हुन्छ नि, तरिकाहरू, त्यसमा बाटोहरूमा केही फरक होला। आधुनिक ज्ञान भन्ने र उसको ज्ञान भन्ने हाम्रो सामान्य भाषाबाट हेर्नु हो भने के खाने के नखाने भनेर भन्ने आधुनिक विज्ञानले भन्ने र हाम्रो मान्छेहरूले भन्ने एउटै कुराकानी हो, कहाँ फरक छ र? तर शब्द फरक रहेछ, उसको ल्याबमा प्रमाणित रहेछ, हाम्रो आफूमा प्रमाणित रहेछ। आफूमा प्रमाणित भनेर भनेको त्यसको अर्थ छ। अर्थ के हो भने म बन्ने वा हजुर बन्ने र अर्को ब्रह्माण्ड बन्ने एउटै कुराकानीको हो। त्यो भनेको पञ्चतत्व। पञ्चतत्वको चिन्तनमा विज्ञानले नाइ भन्छ र? भन्दैन, एकै ठाउँमा जोडिने हो। खालि के जोड्न नजानेपछि चाहिँ नि त्यो यो र ऊ भनेर भन्ने लडाइँ मात्रै हो।
यो जोड्न नजान्ने टुक्रा बनाउने भनेको नेपालको राज्य सत्ता वा शासकहरूले त्यो नीतिगत रूपमा ल्याउन नसकेको अवस्था हो।
ठिक भन्नुभयो। हामीले पनि त्यसलाई के गर्न सकेनौँ भने यतापट्टि यसरी जान सकिन्छ भन्ने जान सकेनौँ। यो र त्यो भनेर भन्ने भाषा हामी गएर फस्यौँ। जस्तो हाम्रा पुर्खाले हामीलाई भनेको के थियो भनेर भनेदेखि वसुधैव कुटुम्बकम भनेर भनेको थियो, संसार नै ऊ हो। हामीले चाहिँ के गर्यौँ, जातमा छुट्यायौँ, जातिमा छुट्यायौँ, भाषामा छुट्यायौँ, भूगोलमा छुट्यायौँ। त्यो छुट्याएर फेरि त्यसैलाई चाहिँ न्यु खोज्ने बनायौँ। त्यो त जोड्न मिल्थ्यो नि, होइन र? दलितको ज्ञान गैर दलितले त के गरी सिक्ने भनेर भने भए त सिकिन्थ्यो नि त। एउटा भाषाको ज्ञान अर्को भाषामा कसरी सिक्ने भनेर त सिकिन्थ्यो नि त। एउटा भाषा र अर्को भाषा एक्लै अर्कोलाई सिकाऊ भनेर त जानिन्थ्यो नि त। एउटा भूगोलको मान्छे र अर्को भूगोलको मान्छेहरूको खानपानमा फरक किन हुँदो रहेछ भनेर खोजे त सिकिन्थ्यो नि त। यो चिन्तन गरिदिने हो भने यसले चाहिँ नि समन्वयको काम गर्दो रहेछ। हामीले चाहिँ के गर्यौँ, टुक्र्याउने किसिमको कुरा गऱ्यौँ। त्यो चाहिँ नि राज्य सत्तासँगै टाँसिएको विषयवस्तु हो, किनभने राज्य सत्ताले टुक्र्याउन सिकायो, हामीले पनि त्यही टुक्रिन सिक्यौँ। त्यही टुक्रिएपछि हामी टुक्रा टुक्रा भइदियौँ। जस्तो महिला र पुरुष समान हुन् भनेर भन्ने भाषा भन्यौँ हामीले। हाम्रा पुर्खाले समान भनेर सिकाएका होइनन्, हामीलाई त एकअर्काको परिपूरक भनेर सिकाएका हुन्। परिपूरक भनेको समान होइन, परिपूरक भनेको एउटा नभइकन अर्को हुँदै हुँदैन बाबा भनेर चाहिँ भनेको कुरालाई हामी समानमा गएर खोज्यौँ। अब लडाइँ खेल्न थाल्यौँ। परिपूरक भने भए त एउटाले अर्कोलाई पुरा गर्नलाई बल गर्थ्यौँ। यसरी सोच्ने किसिमको कला हामीले बनाएनौँ। त्यसले गर्दाखेरि यो नीतिगत भन्दा पनि यसलाई अभ्यासगत रूपमा समस्याको जड हो भनेर पनि बुझ्छु मैले।
अहिले समय बदलिएको छ। पहिला दमाईले सिलाउने कपडा अहिले बाहुनले पनि सिलाउँछन्, होइन?
ठिक हो,
त्यो चेतनाले हो कि शिक्षाले गर्दा त्यस्तो भएको जस्तो लाग्छ?
गजब हो। त्यसलाई प्लेटोको सम्झना गरौँ। प्लेटोको रिपब्लिकले के लेख्यो भनेदेखि नि तीन थरीको मान्छेहरू हुन्छ भन्यो त्यसले। एक थरीलाई चाहिँ के बनायो त्यसले भनेर भनेदेखि माथिल्लो राज्य सत्ता सञ्चालन गर्ने इलिट क्लास, दोस्रोलाई चाहिँ के बनायो भन्ने सिपाही क्लास, तेस्रोलाई के भने कामदार क्लास। अनि उसले के गर्यो भनेर भन्ने प्लेटो भनेर भनेको साम्यवादको जननी एक किसिमको मानेमा माउ हो। अब उसले के बनायो भनेर भन्दाखेरि ए यो सिपलाई संस्थागत गर्नको निम्ति परिवारसँग जोड्नु पर्दो रहेछ भनेर भन्ने उनले बुझे। त्यसले त्यहाँ परिवारसँग जोड्यो। हाम्रो पनि सिप परिवारसँगै जोडिएको थियो। दमाईले यो किसिमको काम गर्ने वा कामीले यो काम गर्ने वा सार्कीले यो काम गर्ने, बाहुनले यो काम गर्ने, छेत्रीले यो काम गर्ने, कामै छुट्टिएको थियो। त्यो कामले के गर्दो रहेछ, संस्थागत गर्दो रहेछ। त्यहाँ राखेको छुवाछुत अपराध हो। त्यो अपराध कसले हाल्यो, कहाँनिरबाट हाल्यो, त्यो प्रश्न गर्ने ठाउँ होला। त्यसलाई कसरी हटाउने त्यो बारेमा चाहिँ चिन्तन गर्नुपर्ने होला। तर समस्या के हो भने त्यो विज्ञता हो नि त। आरन बनाउने विज्ञान बाहुनको हो र भने होइन नि। आरन कसरी बन्छ बाबा? त्यो विज्ञान पढेकै छैन, गणित पढेकै छैन। विज्ञान र गणित बिना आरन बन्दै बन्दैन होइन त। पञ्चतत्त्वको ज्ञानै थाहा छैन। तर पञ्चतत्त्व के हो भनेर भने थाहै नपाइकन चाहिँ बाजा बज्दैन। बाजाको बनाउने र बजाउने दुइटैको बिचमा हेर्नुभयो भने जल, वायु र जमिन तिनटाको अत्यन्त राम्रो संयोगबाट त्यो बन्छ। अब यो तिनटै कुराको जानकार को हो? बाजा बनाउने मान्छे हो, बजाउने मान्छे पनि हो। त्यो बनाउने र बजाउने मान्छेको ज्ञानलाई खै हामीले ज्ञान भनेर भनेको, खै विज्ञान भनेको त्यसलाई। अब हामीले त्यसो गर्ने बित्तिकै के भयो भने अलिकति अप्ठ्यारोमा हामी गएर फस्यौँ, वा कसैले फसायो अब अथवा हामी नै त्यही किसिमको हिसाबमा अभ्यस्त भयौँ। त्यसले समस्या त्यहाँनिर हो भन्नु भन्ने देख्छु मैले।
त्यस्ता कुराहरूलाई शिक्षाको पाठ्यक्रममा राख्ने काम चाहिँ अहिलेसम्म भएको छैन है।
गजब ल्याउनु हो। वास्तवमा के रहेछ भनेदेखि नि पाठ्यक्रम पाठ्यपुस्तक भनेको पढेर पुग्ने चिज होइन। अहिले त कस्तो भने केटाकेटी पनि पाठ्यक्रमभन्दा बाहिर गइसक्यो, त्यो पाठ्यपुस्तकभन्दा पनि बाहिर गइसक्यो। अहिले कसैले पाठ्यक्रम र पाठ्यपुस्तक पढायो भने त्योभन्दा वाहियात शिक्षक कोही हुँदै हुँदैन अहिले। मैले वाहियात भने, वाहियात किन भने भनेदेखि नि पाठ्यक्रममा एउटा कुराकानी छ, बजारले अर्को कुरो खोजिसक्यो। हिजो हामीले चाहिँ जातमा आधारित सिपको कुराकानी गऱ्यौँ। अब हामीले के सोध्नु पर्यो भनेदेखि त्यसको प्याटेन्ट राइट उसैलाई दिउँ नि त त्यसो भए, होइन र? त्यो आरनबाट उत्पादन हुने जति पनि चिजबिज हुन्छन् ती आरनबाट उत्पादन हुने चिजबिजको प्याटेन्ट राइट चाहिँ नि दलितहरूलाई दियो भनेदेखि के हुँदो? लुगा सिउने जुन किसिमको सिप भनेर भन्नुभयो त्यो सिपको प्याटेन्ट राइट उहाँलाई दियो भने के हुँदो? उद्योग चलाउँदा पनि अनि त्यसको जोसुकैले चलायो भने पनि प्याटेन्ट राइटबाट आउने केही प्रतिशत त्यो समूहलाई दिनुपर्छ भने अब के हुँदो? यसरी हामीले यो चिन्तन नै गरेनछौँ क्या। त्यसैले त्यो केटाकेटीहरू चाहिँ अहिले त्योभन्दा बाहिर गयो। शिक्षकले त्यसरी लान जानेन, उसलाई हामीले अभिमुखीकरण नै त्यसरी गरेनौँ। त्यसले यो राजनीतिक दलहरूको अभिमुखीकरण टुक्रे अभिमुखीकरण भयो। मैले भनेको तरिका जोड्ने हो, पुर्खाले भनेको एउटा किसिमको ढङ्गले गयो। उनीहरूले परम्परा जात आदि इत्यादिलाई चाहिँ बोकेर हिँडिदिए, राजनीतिज्ञले टुक्रालाई बोकेर हिँडिदिए। मैले चाहिँ के भने नि होइन नि, हामी त जोड्ने कला पो हो त, हामी त प्राज्ञिक भने हो नि त। प्राज्ञिक भने मान्छेले त जोड्न पो सिक्नुपर्छ, तोड्न सिक्नेलाई त प्राज्ञिक भन्दैन। त्यो किसिमको हिसाबबाट गर्दाखेरि मलाई लाग्छ पाठ्यक्रम र पाठ्यपुस्तकले धान्दैन अहिले।
यो यहाँले यो जोड्ने र टुक्र्याउने कुरा भनिरहँदाखेरि अहिलेको नेपालको शिक्षा नीति जोड्ने जस्तो त देखिँदैन नि, यो त टुक्र्याउने जस्तो देखिन्छ। जबकि बोर्डिङ स्कुलको एउटा अवस्था, सरकारी स्कुलको एउटा अवस्था, त्यसपछि सहरी क्षेत्रको अवस्था र भनौँ न गाउँ स्तरको अवस्थालाई जोड्ने हो भने अहिलेको शिक्षा नीति जोड्ने खालको देख्नुहुन्छ?
जोड्न सकिने ठाउँ छ। मैले किन त्यसो भने नि यो पैसा बढ्दै गएपछि केटाकेटीमा पैसा खर्च गर्ने चलन जल्दी बढेछ। नेपालको आर्थिक स्थिति के रहेछ भन्यो भने धनीसँग पैसा भत्तै छ, गरिबसँग ठ्याक्कै छैन। अनि धनीले के खोज्यो भनेदेखि उसको घरमा जस्तो वातावरण छ स्कुलमा पनि त्यही वातावरण खोज्यो। सबै स्कुल त त्यसरी छैन। त्यसो भन्ने बित्तिकै उसले छुट्यायो। भनेपछि अर्थतन्त्रले छुट्यायो कि शिक्षाले छुट्यायो, प्रश्न त्यहाँनिर गर्नुपर्ने भयो। दोस्रो कुरो रहेछ हाम्रो कथित सामाजिक इज्जतको ढङ्गबाट हामी हेर्दा रहेछौँ। केटाकेटीहरू ल यो स्कुलमा यस्ता केटाकेटी पढ्छन्, यी चाहिँ नि कामदारका छोराछोरी पढ्छन्, यी चाहिँ नि फलानाका छोराछोरी पढ्छन्, यो किसिमको मानसिकता हामीसँग, त्यो मानसिक दरिद्रता हामीसँग रहेछ। त्योसँग के सिक्ने भन्यो भने बुद्धि रहेनछ, रहेछ के भने उसलाई छुट्याइदिने किसिमको रहेछ। परिणाम के भयो भने सामाजिक हिसाबबाट पनि छुट्टिन जान्ने, अर्थतन्त्रको हिसाबबाट पनि छुट्टिन जान्ने, अनि शिक्षाले त के भयो भन्दा त्यो छुट्टिएकै ठाउँमा खेल्न पायो। प्राइभेट स्कुल त्यसरी आएको। प्राइभेट स्कुल आउँदाखेरि नाफामूलक आयो भएर आयो कि सेवामूलक भएर आयो, त्यो बारेमा हामी कहिल्यै संवादै गरेनौँ। किनभने प्राइभेट भनेर भनेको नाफामूलक नै हो, यो विश्वभरिको नियम त्यही हो। त्यहाँ पनि प्राइभेट भने नाफा नै हो। त्यसमाथि पनि उद्योगमा दर्ता भएको छ। अब उद्योगमा दर्ता भएपछि नाफा नलिएर भयो, ब्याङ्कले नाफा लिनु हुने, प्राइभेटले लिनु हुँदैन। कति नाफा लिने भनेर भन्ने किसिमको बनाउन सरकारले सक्दैन। एउटा बाटो त्यहाँबाट हुन्थ्यो, त्यो जोड दिने बाटो हुन सक्थ्यो। दोस्रो के हुन सक्थ्यो भनेर भनेदेखि नि मैले त बारम्बार वकालत गरेर अहिले पनि भनिरहेको छु, भन्ने बुझ्दैनन्, अब नबुझ्ने अर्को ठाउँमा होला। निजी विद्यालयमा 7 दिन चाहिँ हाम्रो सरकारी स्कुलको केटाकेटीहरू लगेर पढाउन मिल्दैन, सरकारी स्कुलको केटाकेटी निजीमा गएर चाहिँ पढ्न मिल्दैन, शिक्षकहरू आदान प्रदान गर्न मिल्दैन, अभिभावकहरू आदान प्रदान गर्न मिल्दैन, व्यवस्थापन समिति आदान प्रदान गर्न मिल्दैन। त्यो आदान प्रदान गरिदिएको भए के मजा हुन्थ्यो भने एक अर्कोसँग सिक्थ्यो। मेरो अनुभव छ, प्रत्यक्ष अनुभव, म दैलेख गएको बेलामा हेरेको छु। त्यो केटाकेटीहरू प्राइभेट स्कुलको, अब स्कुलको नाउँ नभनौँ, प्राइभेट स्कुलको केटाकेटी त्यहाँ दैलेखमा गएको, तिनले त खराब बाहेक केही देखेनन्, यस्तो खराब छ उस्तो खराब। मैले भने त्यसो भए एउटा काम गरौँ त, तिमीले नराम्रो मात्रै देखेछौ, राम्रो राम्रो के छ भन। भनेपछि बच्चाहरूले कति मजासँग भन्छ भने उनीहरू एक अर्कोसँग मिलेको कस्तो मजा, खेलेको कस्तो मजा, रुखो चढेको कस्तो मजा, त्यसमा गएर चाहिँ कति मजा छ। त्यसो भए राम्रो राम्रो मात्रै सिक न यार, नराम्रो किन सिक्ने हो। त्यस्तै गरेर चाहिँ सरकारी स्कुलको केटाकेटीहरू चाहिँ आएर अर्को बाटो सबै सिराएको एउटा शिक्षकलाई सम्झन्छु, देवकुमार महतो। उहाँले भन्नुहुन्थ्यो प्राइभेट स्कुलमा गएको मेरो केटाकेटीलाई लिएर गएँ, त्यहाँको के ल्याउनु सकिन्छ भने त्यहाँको त फुलबारी बनाउनु सकिन्छ, त्यसो भए बना। त्यहाँको चाहिँ अब उनले ल्याउँदो रहेछ। त्यो बच्चाहरूले यसरी आपसमा आदान प्रदान गरिदिए त समन्वय पनि हुन्थ्यो, काम पनि हुन्थ्यो, पाठ्यक्रम त एउटै हो, पाठ्यपुस्तक पनि एउटै हो, थप पाठ्यपुस्तक उनले पढायो। अब थप पाठ्यपुस्तक पढायो भनेर चाहिँ थप पढाउनलाई त हामीसँग पनि उपाय थियो। प्राइभेट स्कुलको केटाकेटीहरूले पढेका किताबहरू जम्मै सङ्कलन गरेर सरकारी स्कुलमा चाहिँ ती सामग्री राखिदियो भनेदेखि त केटाकेटीले पढ्थे। यो हामीले जान्दै जानेनौँ क्या, यो र त्यो भनेर भनेर भन्यो। जबकि यथार्थ के हो भने 30% केटाकेटीहरू निजी विद्यालयमा गइसके, कहाँ लगेर थन्क्याउने तिनलाई? लाखौँ मान्छेहरू चाहिँ त्यहाँ 1.5 लाख जति मान्छेहरू जागिरदार छन्, कहाँ लगेर भर्न दिने तिनलाई? बजारले के कुराकानी ल्याइदियो भनेर भनेदेखि चाहिँ विशेष गरेर साम्यवादी साथीहरूले उराल्ने काम गर्नु। विकल्प के त? विकल्प के हो भने त फेरि साम्यवादी साथीहरूकै प्राइभेट स्कुल छ, एमालेकै 60% प्राइभेट स्कुल। अब भनेपछि 40%मा अरू पार्टीको भाग आउँछ, हुँदाहुँदै विप्लवजीले पनि स्वीकार्नु भएको छ। यसरी हेऱ्यो भनेदेखि त यो जोड्ने कुराकानी गर्ने हो कि फेरि पनि विवादको कुराकानी गर्ने हो?
यो यहाँले भनिरहँदाखेरि चाहिँ जब सरकारी स्कुलको विद्यार्थीलाई प्राइभेटमा, प्राइभेटकोलाई सरकारीमा राख्ने भन्नुभयो, यो तपाईँले मुखले भन्ने कुरा हो कि कुनै सम्बन्धित निकायमा गएर कुरा राख्नु भएको छ?
म त सधैँ भनिरहेको छु, हुँदाहुँदै गएर चाहिँ गुरु बराल जो चाहिँ नि एमालेको सांसद हुनुहुन्छ, उहाँले चाहिँ नि झापामा अभ्यास गरेर हेर्नुभयो। उहाँले भन्नुहुन्थ्यो मलाई, गएर हेरेँ मजा आउँदो रहेछ। के मजा हो भन्यो भने त निजी विद्यालय बन्द हुँदो रहेछ, किनभने केटाकेटीहरूले त्यहाँ सिक्दै जान्छन्, केलाई खर्च गर्ने यत्रो बस। अब यसैले यो गर्ने किसिमको तरिकामा हामी जाँदै जाँदैनौँ क्या, अनि उराल्ने मात्रै कुरा गरिरहन्छौँ। त्यो उराल्ने समस्या होइन नि त, किनभने निजी पनि हाम्रै देशका हुन्, सरकारी पनि हाम्रै देशका हुन्। त्यस्ता थुप्रै उदाहरण छन्। म जस्तो चाइनिजहरूको उदाहरण भन्छु। चाइनिजले के गर्यो भने मिन बिहान स्कुल भनेर भनेर भन्यो, ल म यति रुपियाँ दिन्छु, बाँकी रुपियाँ तिमीले चाहिँ गर्नुपर्ने, ल सुरु गर गर्यो। भारतले एडेड स्कुल भनेर भन्यो, मैले भने ठाउँमा तिमी जानुपर्छ, ल दलित बस्तीमा जाऊ, जनजाति बस्तीमा जाऊ, महिला बस्तीमा जाऊ, अथवा चाहिँ नि मुस्लिमको बस्तीमा जाऊ, त्यहाँ चाहिँ नि गए बापत यति रुपियाँ तिमीलाई दिन्छु भनेर भनेपछि त कुरो मिलिहाल्दो रहेछ। उनीहरूको एडेड स्कुल हो। अहिले हेर्ने हो भने प्राइभेट स्कुल नाफा नउ गर्ने हो भने कोलोराडो, अमेरिकाको कोलोराडोलाई ढङ्ग हेर्नुहोस्, उसले के गर्यो, यति प्रतिशत म चाहिँ पैसा हालिदिन्छु, त्यही पैसाको नाफाबाट तिमीले चाहिँ, त्यही पैसाको लगानीबाट तिमीले चाहिँ उ गर्ने, त्यसमा नाफा नलिने भनेर त सकियो त। गर्ने के हो भनेर भन्ने बारेमा चिन्तन कहिल्यै नगर्ने, न्यु खोज्ने मात्रै बाटो कहिले समाधान हुन्छ र? त्यसले म त वकालत गरिरहेको छु, पालिका पालिकामा वकालत गर्छु, जहाँसुकै पनि भन्छु। अब मैले भने स्वर चाहिँ नि वातावरण बनाउने मात्रै हो, निर्णय त मैले गर्ने होइन,
दबाब सिर्जना गर्ने
त्यति मात्रै हो।
अहिलेसम्म दबाब सिर्जना भएको जस्तो लाग्छ कि लाग्दैन?
केही ठाउँमा भएको छ, जस्तो मैले उदाहरणको लागि भनौँ, हर विद्यार्थीको अनिवार्य रूपमा बचत हुनुपर्छ प्रतिदिन। ब्याङ्क वित्तीय संस्थाहरू छन्, दिनको 1 रुपियाँ तिमीले खर्च गर्नुपर्छ बच्चाको नाउँमा, 1 रुपियाँ एकजना बच्चाको निम्ति तिम्रो खर्च। पालिकाले 1 रुपियाँ हाल, 2 रुपियाँ भयो। अभिभावकले 1 रुपियाँ हाल्छ, 3 रुपियाँ भयो। 1 रुपियाँ विद्यार्थीले कमाउँछ, 4 रुपियाँ भयो। दिनको 4 रुपियाँ बचत गर्यो भनेदेखि त विषय नगरचिकीले भनेको कुराकानी त मिल्यो होइन र? उहाँले भन्नुभएको कुरिया पछि, मैले भनेको व्यक्ति पछि। त्यो काम हुन सक्छ सक्दैन भनेर मैले न्यु खोज्दै गएँ। स्याङ्जाको फेदी खोलाले गरिरहेछ, इलामको रोङले गरिरहेछ, इलामको सूर्योदयले गरिरहेछ, मधेसमा पनि केही साथीहरूले सुरु गर्नुभएको छ। नहुने प्रश्न होइन, गर्ने कि नगर्ने भन्ने प्रश्न हो। त्यसले दबाब सिर्जना हुन्छ भनेर भन्नेमा म ढुक्क छु। भन्दै जाँदा नगरिकन सुख छैन। जस्तो निजी र सरकारीको बिचको सहकार्य नगरिकन सुखै छैन। म एकदम ढुक्कसँग भन्छु, 60% निजी विद्यालय, 60 निजी विद्यालयकोमा अहिले सहरको 60% भन्दा बढ्ता केटाकेटीहरू पढ्छन्। अब सहरी एरिया त्यो हो, अब नजोडेर भयो, विकल्प के छ अरू?
अहिले राज्यले सरकारी स्कुलमा त लगानी गरेको त देखिन्छ नि होइन, खाजा खानेदेखि लिएर सबै कुराहरू
बेसरी लगानी छ, बेसरी छ लगानी त कस्तो अचम्म छ।
खेर गएको हो।
म उदाहरण भन्छु, जिरी नगरपालिकाले प्रति विद्यार्थी प्रति महिना 5000 रुपियाँ खर्च गर्छ अहिले। निजी विद्यालयले 800-900 रुपियाँ पढाउँछ। यहीँ टोखामा, टोखाले 2630 रुपियाँ खर्च गर्छ प्रति विद्यार्थी प्रति महिना, निजीले 1900 रुपियाँ पढाउँछ। सरकारको लगानी कम हो त? होइन नि। प्रश्न के रहेछ भने हो, किनभने प्रति विद्यार्थी शिक्षक भने कतिवटा विद्यार्थीलाई शिक्षक दिने, कतिजना शिक्षक दिने भन्ने बारेमा खोइ नीतिगत हो।
सदुपयोग नभएको हो।
हामीले त के भने औसत भन्यौँ। अहिले त विद्यार्थी त घट्दो क्रममा छ। अहिले बच्चा कम बढ्ने दर नै भन्नु न, अहिले 0.91 होइन, 92 होला, 92 0.92 भनेर भनेपछि त बच्चा घट्ने दर भइरहेछ, बस्ती बढे मधेसतिर बढिरहेछ, विद्यार्थी पहाडमा घटिसक्यो। म उसमा गएको थिएँ खोटाङको खुट्टा भन्ने ठाउँमा 7 जना 8 जना विद्यार्थीको निम्ति 5 जना 6 जना शिक्षक छ। गरौँ के, त्यो लगानी त बढ्यो त, 6 जना शिक्षकलाई त पाल्नु पर्यो त, अनि तलब कति भयो? अब हामी के भन्न सक्दैनौँ भने
खारिज गर्न पनि सकेको छैन, अगाडि बढाउन पनि सकेको छैन।
सकेको छैन। अब तिनलाई त कमसेकम विद्यार्थी गनेर दिनुपर्छ। म ताप्ली गाउँपालिका, उदयपुरको ताप्ली गाउँपालिकाको उदाहरण भन्छु। 20 जना विद्यार्थी छ, 4 जना शिक्षक छ, शिक्षक एकजना पुगेन भनेर भनिरहेको छ। पाँच पाँच क्लाससम्म स्कुल चल्छ। किन अरे भने उहाँको तर्क गजब छ, प्रत्येक क्लासमा शिक्षक चाहियो नि। मैले भने मेरो राज्य चल्ने भए एकजना शिक्षक दिन्थेँ, 20 जना विद्यार्थी पढाउनलाई एकजनाभन्दा बढ्छ कति दिने? एकजना विद्यार्थी शिक्षक दिन्थेँ, तर उसले सबै विषय पढाउनु पर्थ्यो। नभएको दिन आइतबार फलानु स्कुलमा गएर पढ्थे, सोमबार त्यो स्कुलमा गएर पढ्थे, मङ्गलबार त्यो स्कुलमा पढ्थे, के फरक पर्छ? माथिल्लो क्लासमा पढ्ने केटाकेटीले तल्लो क्लासमा पढाउँथे, के फरक पर्छ? गुरुकुलमा भएको छ, गुम्बामा भएको छ, मदरसामा भएको छ, त्यहाँ हुँदैन। चाइनिजहरूकोमा भएको छ, हामी कहाँ हुँदैन? चाइनिजहरूले त्यही गर्छ तरिका। त्यसले यसरी व्यवस्थापन गर्ने हो भनेदेखि चाहिँ नि खर्च पुग्छ, नत्र सरकारको लगानी बढ्दै गयो, विद्यार्थीको उपलब्धि घट्दै गयो, पीडा त्यो।
अहिलेको नयाँ बनेको जुन सरकारले बोर्डिङ स्कुलहरू सबै बन्द गर्ने, सबै विद्यार्थीहरूलाई चाहिँ सरकारीमा भर्ना गर्ने भनेर बाध्यात्मक नीति ल्याउँदैछ भनेर हल्ला आइरहेको छ, सत्य हो?
पत्याउन्न। किनभने नि उहाँहरूलाई के थाहा छ भनेदेखि नि काठमाडौँकै नगरपालिकाको अनुभवलाई चाहिँ जोड्न खोज्यो होला। 80वटा स्कुल काठमाडौँको उसमा चाहिँ 80-82वटा कतिवटा सरकारी स्कुल भएको ठाउँमा 200 भन्दा बढ्ता चाहिँ नि निजी विद्यालय छन्। त्यहाँका विद्यार्थीको सङ्ख्या हेर्नुहोस्, निजीमा धेरै छन्, सरकारीमा धेरै छन्। विद्यार्थीको डेमोग्राफी हेर्नुहोस्, कहाँबाट आएका केटाकेटी छन् ती? सरकारीमा बाहिरबाट आएका केटाकेटी छन्, निजीमा यहाँका मान्छेहरूको छन्। यहाँका मान्छेले अब आफ्नो छोराछोरीलाई कहाँ पठाउँछन्? यसरी यो गफ दिएर हुने कुराकानी होइन। म त्यसरी गफ भने त्यसलाई सहकार्य उपाय हो। सहकार्य उपाय किन हो भनेर भनेदेखि बिस्तारै तिनलाई बाटोमा लान सक्ने सम्भावना छ। नम्बर 1, प्राविधिक शिक्षा चाहिँ तिनले दिनुपर्ने भनेर भने के हुन्छ निजीले? र बाल विकासभरिको शिक्षा तिनले दिनुपर्छ भनेर भने के हुने हो? उनले अनिवार्य रूपमा गरिखाने सिप दिनुपर्छ केटाकेटीहरूलाई भनेर भने के हुने हो? कुनै बाटो त लान सकिन्थ्यो नि त।
त्यो बाटोबाट लाने हो भनेदेखि उपाय निक्लन्छ, होइन बन्द गर्ने भनेर भन्यो भने मुडेबल हुन्छ, तिनको प्रतिक्रिया फेरि अर्को ढङ्गको हुन्छ। शिक्षक आन्दोलनलाई हेर्नुहोस्, 29 दिन सरकारी स्कुलको शिक्षकको आन्दोलन भयो, 3 दिन निजी विद्यालयको आन्दोलन भयो, 3 दिनमा निजी विद्यालयको सल्ट्यो, 29 दिन हुँदाखेरि चाहिँ नि निजी सरकारी विद्यालयको बिजोग भयो, केही न केही भएर चाहिँ हिँड्नु पर्यो।
काठमाडौँमा विद्यालयको।
अब त्यो परिस्थितिलाई तुलना गर्नुहोस्, त्यसको कारण के हुन्छ? निजीको बोली बिक्छ, किनभने सरकार दिनेको हो नि त। पर नजानुहोस्, अहिले राजसभाले गरे तरिकालाई भन्नुहोस् न, ब्रिज कोर्स बन्द होइन त, गफ दिए, भोलिपल्ट के भयो होइन र? आफ्नो निर्णय आफू के हो भनेर भन्ने हो नि त। त्यसले उहाँहरूले भन्ने एउटा कुराकानी होला, गर्ने प्रक्रियामा उहाँहरू चुकिरहेको मान्छे हो। म चुकेको उदाहरण भन्छु, कहाँनिर चुक्दो रहेछन् भनेर भन्ने। निजी विद्यालय झ्याप्पै बन्द गर्ने त्यो चुक्ने ठाउँ हो, दलीयताको निम्ति सधैँ बन्द गर्ने चुक्ने ठाउँ हो, उहाँ चुकिरहेको ठाउँ हो, त्यो नबुझेर गरिरहेको हो। शिक्षक रातारात सार्ने र त्यसपछि अल्गोरिदमलाई विश्वास गरेर फर्र लगाएर चाहिँ ल कुन कुन शिक्षकलाई कता सार्ने चुक्ने ठाउँ हो। किनभने शिक्षक भनेको विवेकको मात्रै होइन, संवेगको पनि हो। संवेगको मान्छे हो भनेर भनेपछि त त्यसलाई कहाँ सार्ने, कसरी सार्ने हो नि त, होइन? तिमीले यो गर्नै पर्छ भने जबरजस्ती गरेर त हुँदैन नि त, 2 दिन 4 दिन न हो, त्योभन्दा पछि के हुन्छ? अहिले शिक्षक महासङ्घको जवाफ सुन्नुहोस्, अस्थायी शिक्षकहरूको जवाफ सुन्नुहोस्, विद्यार्थीको 14 विद्यार्थी युनियनहरूले भनेको कुराकानी सुन्नुहोस्, के हुन्छ?
यो युनियनहरू र यो राजनीतिक आस्थाका सङ्घ संस्थाहरू सब बन्द गर्ने भनेको छ नि।
रमाइलो गर्नु पाइन्छ। पञ्चायतले नै बन्द गरेको थियो, तर राजनीतिक दलहरूले भातृ सङ्गठन छोडेको थियो र? छोडेको थिएन नि। ऐन महरको चिन्तनलाई एकचोटि हेर्नुहोस् सांसद, अब चाहिँ नि के अरे लेखनाथजीको चिन्तनलाई सोच्नुहोस् सांसद, के अरे सांसद हुनु भएन के अरे, अब उहाँहरूको चिन्तनलाई एकचोटि विचार गरेर हेर्नु, उहाँले के भन्नुभयो? यिनी त अधिकार हो। त्यहीँनिर रासोपाले जानेदेखि, त्यो बुद्धि जानेदेखि भने मैले 3वटा श्रम सङ्गठनहरू 3वटा ढङ्गबाट बन्दो रहेछ। एउटा साधारण श्रमिकहरूको अर्गनाइजेसन संस्था हुँदो रहेछ, दोस्रो उद्योगहरूको श्रम हुँदो रहेछ, तेस्रो चाहिँ नि प्राज्ञिकहरूको हुँदो रहेछ, पेसाकर्मीहरूको भनौँ न। त्यो श्रमिकहरू जुन हुन्छन् तिनले आफ्नो राजनीतिक अधिकारको निम्ति आवाज उठाउँदा रहेछन्, उद्योगवालाहरूले मालिकसँगको भिड्दा रहेछन्, प्राज्ञिकहरूले जिम्मेवार के हुँदो रहेछ? इन्जिनियर, डाक्टर, शिक्षक, प्राध्यापक, यिनीहरूको चाहिँ के हुँदो रहेछ? पेसा पहिलो हुँदो रहेछ। हाम्रा के अरे रासोपाका साथीहरूले के बुझ्नु भएन भने उहाँहरूको शिक्षकहरू, प्राध्यापकहरू को हो भनेर भन्ने कुराकानी त बुझिदिए भए हुन्थ्यो नि त। शिक्षकहरूलाई ट्रेड युनियन त तपाईँ ट्रेड युनियन हो, तर पेसाकर्मी ट्रेड युनियन हो है। पेसाकर्मीको ट्रेड युनियन भनेर भनेको न्यु खोजा हुँदैन, त्यसले पेसा पहिलो गर्छ। विद्यार्थीको गुणस्तर पुगेन भनेदेखि कुटाइ खाने को भनिदिनु जानु पऱ्यो नि त। विद्यार्थीको गुणस्तर पुगेन भने शिक्षक जिम्मेवार, हर विद्यार्थीहरूले पढ्न पाएन, हर केटाकेटीले पढ्न पाएन भनेदेखि पालिका जिम्मेवार, यो त भनिदिनु पर्थ्यो नि। त्यहाँ त चुक्नुभयो। गरिखाने सिप चाहिन्छ भनेर भने हर केटाकेटीले गरिखाने सिप भनेर भनेको त अहिले त मोबाइलबाट सिक्न सक्छ, हालिदिनु पर्थ्यो नि त। तिनले चाहिँ उद्यमीकरण गर्न निम्ति क्लास क्लासमा गर्न सक्थे, त्यहीँ उत्पादन गर्न सक्थे। त्यो त तरिका छ नि त, कसरी पढाउँदाखेरि चाहिँ उद्यमी हुन्छ मान्छे, कसरी सानो काम गरायो भने कसरी हुन्छ, मोबाइलबाटै कसरी ऊ उद्यमी बन्न सक्छ, कसरी उसले उत्पादन गर्न सक्छ, कसरी बजारमा लान सक्छ, सजिलो थियो नि त। त्यहाँबाट त सोध्नु भएन। त्यसले मलाई के लाग्छ भन्दा उहाँहरूलाई जोस चाहिँ छ, होस चाहिँ छैन। उहाँहरूले विगतलाई कसरी समाधान गर्ने भनेर बुझ्नुहुन्न, मुडेबल लाउनुहुन्छ। मुडेबलले सबै ठाउँमा टेर्दैन, 2-4 दिन हो टेर्छन्, 2-4 दिनपछि लडाइँ पर्छ।
उहाँहरूले भनेको कर्मचारीहरू, शिक्षकहरूलाई राजनीतिक पार्टीको कार्यकर्ता हुनबाट रोक्ने भन्ने कुरा त सही होइन र?
साह्रै राम्रो हो, तर एउटा कुराकानी सोधौँ। त्यसले म यो चिन्तन गर्ने काममा विकल्प पनि बाटो निकाल्नु पऱ्यो नि त। राजनीतिक दलको भातृ सङ्गठन वा शुभेच्छु सङ्गठन भनेर भन्ने बकाइदासँग दस्तावेज अहिले पनि जिउँदैछ, राजनीतिक दलले बनायो होइन र? त्यसो भए दलसँग कुराकानी गर्ने हो कि उनीहरूसँग दलबाट बनिएका मान्छेसँग कुरा गर्ने हो? पहिलो प्रश्न नै त्यहाँनिर हो। म सुमना श्रेष्ठ मन्त्री हुँदाखेरि पनि भने, विद्या भट्टराई हुँदाखेरि पनि भने, अहिलेको उहाँ के अरे महावीर पुनलाई पनि भने, त्यो भन्दा पछि अहिलेको सस्मितजीसँग त मेरो भेटघाट भएको छैन। तिन तिनजना मान्छेहरूलाई मैले भने यहाँहरूले काम गर्नुभयो साह्रै राम्रो कुरो हो, यसमा सोच गर्ने नाइ भन्नुपर्ने केही छैन, खोजेकै त्यही, म पनि वकालत गरिरहेको छु, तर प्रक्रिया यहाँहरूले गरेको ठाडै गल्ती हो भनेर भन्दैछु म। ठाडै गल्ती किन भन्दैछु? किनभने पहिले त राजनीतिक दलकोबाट उनको टुक्रियाइदिनु पऱ्यो नि त उनीहरूलाई, तिमीहरू भातृ सङ्गठन होइन है भनेर भन्नु पऱ्यो नि त, तिमीहरू शुभेच्छा त्यसो भए तिम्रो विधानमा परिवर्तन गर भन्नु पऱ्यो नि। नेपाली काङ्ग्रेसले 6-6 जना मान्छेहरू शिक्षक आदि इत्यादिबाट प्राध्यापकहरूबाट लाने महासमितिमा भनेर भन्ने चाहिँ योजना त्यो कागजै छ, एमालेको पोलिट ब्युरोमै हुन्छ, माओवादीको पोलिट ब्युरोमा हुन्छ। यो कसलाई थाहा छैन भने नि अब के गरिरह हो मैले बुझ्दिनँ। विद्यार्थी सङ्गठन ठ्याक्कै त्यही हो, विद्यार्थीले राजनीति गर्न पाउनुपर्छ, उनको हक अधिकार हो भनेर भन्थे। त्यसो भए राजनीतिक संवाद गर्ने किसिमको कुरो कहिले गर्ने हो? किनभने राजनीतिक संवाद त गर्नु पऱ्यो नि। नेपालमा कम्युनिजम छ कि छैन साँच्चै? डेमोक्रेसी वा लोकतन्त्र छ कि छैन साँच्चै? के हो लोकतान्त्रिक व्यवस्था भने? बोल्न नदिने, मैले भने गर भनेर भने लोकतन्त्र कि ठोकतन्त्र हो? प्रश्न गर्न पाइन्छ नि त, होइन र? साम्यवाद भनेर भने व्यक्तिगत सम्पत्ति हुने साम्यवाद हुन्छ होइन? अभिव्यक्ति स्वतन्त्रता भएको साम्यवाद हुन्छ? अब के हो भने, के हो भने कुराकानीमा संवाद गरेर त्यसो भए हामी चाहिँ नि center to the right, center to the left रहेछौँ। त्यसो भए रासोपा कहाँनिर हो? त्यो सेन्टर टु the right हो कि सेन्टर टु the left हो, के हो त्यो भन्ने किसिमको कुराहरूमा संवाद गर्ने कहाँ हो? त्यो त पार्लियामेन्ट हुनुपर्ने होला, विद्यार्थीको पार्लियामेन्ट जहाँ उसले संवाद गर्छ, ठाउँ छ। उहाँले त स्टुडेन्ट काउन्सिल भन्नुभयो, काउन्सिल हेरेँ फेरि मैले, के रहेछ त अन्तर्राष्ट्रिय जगतको काउन्सिल? काउन्सिल भनेर भनेको राजनीतिक कुरै नगर्दो रहेछ। अब त्यसो भएपछि मान्ला विद्यार्थीले, अब हाम्रा राजनीतिक दल फेरि अर्को कुरो पनि रहेछ। विद्यार्थीलाई एकचोटि हेर्नु हो भने विद्यार्थीले कमाउने आधार के बनायो भन्दै ठोकठाक राजनीतिक दल त्यही सिकायो, काङ्ग्रेसको, एमालेको, माओवादीको सबैवादीले त्यही बनाए। युवाहरू के भइदियो भने ठोकरै पैसा आउँछ भने किन दुःख गर्छन्? त्यसो भए दुःख गरेर कमाउने सिप कहाँ सिकायो हो? विश्वविद्यालयले गरिखाने सिप कहाँ सिकाउँछ? कलेजले कहाँ सिकाउँछ? स्कुलले कहाँ सिकाउँछ? अब त्यो सिकाएर उत्पादन भयो भने किनिदिने को हुन्छ ग्यारेन्टी गर्ने? उद्यमीकरण कसको हो? बजारीकरण कसको हो? यस्तो बारेमा संवादै नगरिकन एकैचोटि दलीयता बन्द भन्नेहरूले होला, हुन्छ, उनले उहाँहरूलाई रमाइलो लाग्यो गर्न पाउनुहुन्छ, लेख्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ, तर गर्नु चाहिँ सक्नुहुन्छ भन्ने म पत्ता लाग्दैन।
एउटा कुरा परम्परादेखि चलिआएको कुरा के हो भने शिक्षकलाई चाहिँ स्थानीय रूपमा पाइक पर्ने ठाउँमा राख्ने जागिर 3-4 महिनाको एकचोटि दिने, त्यो नीति अलिकति पाइकभन्दा टाढा गयो भने खेताला शिक्षक राख्न पाउँदैन भन्ने हिसाबले गर्दाखेरि चाहिँ निर्णय ठिक होइन रहेछ।
हो, हो, उपाय सजिलो छ। उपाय के सजिलो छ भनेदेखि नि शिक्षकहरूले आफैलाई छान्नुहोस् भन्यो भने हुन्छ। मलाई कालीकोटको अनुभव छ, नरेन्द्रनाथ गाउँपालिकाको, मैले नै भने उहाँहरूलाई शिक्षकलाई सार्नै सकिएन भन्नुभयो पालिका अध्यक्षले। मैले केलाई सार्नु पऱ्यो भने होइन त स्कुल त बिग्रियो। त्यसो भए हजुरको काम के हुने भयो भने शिक्षकहरूको जम्मैलाई जम्मा पार्नुहोस् र भन्नुहोस् कुन कुन स्कुलको शिक्षा राम्रो छ ल भन्नुहोस्, हजुरहरूले भन्नुहोस्। भनेपछि तथ्याङ्क त हामीसँग छ, थाहा भइहाल्छ। त्यसो कहाँ गडबड छ, यो गडबड सुधार्ने कसले हो, को कहाँ सरेदै सुध्रिन्छ, लो हजुरहरू निर्णय गर्नुहोस् भनेर छोड्नुहोस्, भइहाल्छ। नभन्दै पछि भयो। त्यसले मलाई के विश्वास छ भनेदेखि नि शिक्षकलाई उपयोग गर्ने कला हामीले जान्यौँ भने त्यो सम्भव छ। विद्यार्थीहरूलाई चाहिँ ल न्यूनतम क्षमता भएकै हुनुपर्छ यो सबै विद्यार्थीको। त्यो कसरी गर्ने भने शिक्षकलाई अद्यावधिक कसरी गर्ने हो, त्यो पनि त प्रविधिमा त जोडिया छ त। शिक्षक छैन भन्ने हो कि प्रविधिसँग शिक्षक केटाकेटीले भन्ने हो? किनभने शिक्षक पानको अध्यक्ष, पान भनेर प्रिन्सिपल एसोसिएसन अफ नेपाल भनेर भन्ने छ, त्यो नेपालका सार्वजनिक विद्यालयहरूको प्रधानाध्यापकहरूको सङ्गठन हो। 16-17 हजार स्कुलहरूमा उनीहरू पुगेका छौँ भनेर उनीहरूको दाबी हो। अब त्यत्रा मान्छेहरूको अध्यक्षले के भन्नुभयो भने हामी पछि पछि छौँ, विद्यार्थी अघि अघि गए। अब त्यो यथार्थ बुझ्ने हो भने त्यो अगाडि गएको विद्यार्थीहरूलाई कसरी पढाउने भन्यो भने त प्रविधिसँग जोड्नु पर्यो त। प्रविधिलाई जोड्ने खोइ, त्यसले यसरी हामीले हेर्ने किसिमको बनाउने हो भने चाहिँ नि सम्भावना छ। यसरी हेर्ने सम्भावना नत्र भएदेखि चाहिँ नि मैले ठाउँ नै देखिरहेको छैन।
हामी समयको अन्त्य अन्त्यमा आइपुगेका छौँ। यहाँले भनेअनुसारको नेपालको शिक्षा नीति भनेको सिपसँग भन्दा किताबी ज्ञानसँग बढी सम्बन्धित छ।
ठिक भन्नुभयो, नै भन्न। किनभनेदेखि नि हामीले के जानेनछौँ भने अङ्ग्रेजीमा त्यो इदर अर भन्छ नि, कि यो कि त्यो, कि सिप कि ज्ञान भनेर भन्यो, त्यहीँनिर गल्ती भएछ। किनभने हिजोको केटाकेटीलाई कि सिप कि ज्ञानले चल्थ्यो, अब आजको केटाकेटीलाई सिप र ज्ञान एक ठाउँमा जोड्नु पर्यो। उसले के थाहा पाउनु पर्यो भनेदेखि ए मैले ढिकी कुट्दाखेरि मैले विज्ञानको पाठ पढिरहेको रहेछु है, किनभने तल त्यहाँ पुच्छारमा टेक्दाखेरि त माथि उठ्यो नि त, किन त्यो उत्तोलक भने त्यही होइन र, होइन र? अब त्यसो त त्यहाँ त्यो ढिकीको मुस्लीले हिर्काउँदाखेरि तल त कुटिरह्यो, त्यहाँ भने त त्यो अणुहरू टुक्रा हुन्छन् भनेर भन्ने पाठ पढे होइन त्यसले। गणितकै हिसाबबाट हेर्नु हो भने त्यो कति पुच्छरपट्टि कति भयो भन्दै गह्रौँ ढिकी हुन्छ, कति भयो भन्दै हलौँ ढिकी हुन्छ भनेर भन्ने त उनले चाहिँ गणित पनि त पढिरहेछन्। भनेपछि त पढ्नु भनेको गर्नु हो, गर्नु भनेको पढ्नु हो, पढाइमा गराइ हुन्छ, गराइमा पढाइ हुन्छ। यो किसिमको हिसाबले जोड्नु नजाने निश्चित हो। त्यो जोड्ने बित्तिकै के हुन्छ भने हर पाठ सजिलो हुन्छ, हर पढाइ। हाम्रा पुर्खाले पढेको त त्यसै गरी हो नि त। उनले त त्यसै अनपढ पुर्खाले त्यत्रो त्यत्रो चिन्तन त्यसै बन्छ, घट्ट त्यसै बन्छ। घट्ट बनाउनलाई कत्रो बुद्धि चाहियो होला। अहिले घट्टको पानी एक डुँड पानी खसाएपछि त्यो तल मदानी घुम्छ भनेर भन्यो भने बुद्धि नेपालको इन्जिनियर हाइड्रोलोजिस्टहरूले भन्दा कम जाने हो। त्यो घट्टको चलाउने मान्छेलाई एकचोटि सोचौँ त, त्यसको ज्ञान त महान ज्ञान हो नि त। तर कहिले ज्ञान भन्यो र? त्यसले यसरी गरिदियो भने पढ्ने र गर्ने सँगै हुन्छ। अनि घट्टको पिठोको अब के के बनाउन सकिन्छ, ल त्यसबाट चाहिँ के के हुन सक्छ भनेर भनिदियो भने त गरिने पनि भयो, पढ्ने पनि भयो। त्यसले मलाई लाग्छ शिक्षकहरूको पुनर्अभिमुखीकरण, राजनीतिक दलहरूसँगको त्यो जुन सम्बन्ध छ नि, त्यो सम्बन्धमा आपसी संवाद र त्यसपछि गएर केटाकेटीहरूलाई प्रविधिबाट चाहिँ यो सिप अनिवार्य रूपमा सिकाउने, उत्पादन भएको चिज चाहिँ किनिदिने पालिकाले अथवा चाहिँ कुनै ठाउँमा त्यस्तो ग्यारेन्टी गर्ने, यो तिन चारवटा काम गर्यो भने बडो राम्रो काम हुन्छ। नत्र त्यसै अल्झिरह्यो भनेदेखि त त्यो अल्झिने किसिमको कुरो मात्रै हुन्छ। अब ऐन भएन भनेर भन्ने हो भने सरकारको हिसाबमा यो कुरा ऐनमा चाहिन्छ है, यो न्यूनतम हो भनेर तिनवटा ऐन बनाएको छन्, विद्यालय ऐन, प्राविधिक शिक्षा ऐन र उच्च शिक्षा ऐन छ। तिनटै ऐनमा लेखिदिएर लो है शिक्षक सङ्घ सङ्गठनहरू तपाईँहरूले बनाउनु, सब हजुरहरूकै काम हो भनेर भने त मान्छे फसिहाल्यो नि, फसेन। त्यति गरिदिने हो भने त बाटो सजिलै निक्लिन्थ्यो। त्यसैले म यो बाटोमा गयो भने गरी खायो रासोपाले, नत्र भएदेखि दुई चार दिन मौनता हुन्छ, किनभनेदेखि त्यो नयाँ हेरौँ भनेर भन्ने हुन्छ, दुई चार दिनपछि फेरि विद्रोह हुन थाल्छ, गडबड हुन्छ जस्तो लाग्छ मलाई।
निचोडमा भन्नुपर्दाखेरि व्यापक रूपमा शैक्षिक क्षेत्रमा नीतिगत परिवर्तन गर्न आवश्यक छ।
नियतगत परिवर्तन भने मैले, नीतिगत भन्दा पनि नियतगत भने। नियतगत किन भने भनेदेखि शिक्षक त्यही नै हुन्, नीतिले त्यत्रो फरक पारेको छ र, किनभने एउटै नीतिले सबै चलिरह्यो नि त। निजी चलाउनु भने त्यही नीति हो के अरे, सरकारी चलायो भने त्यही नीति हो, हिमाल चलायो भने चाहिँ अब गोरी खाने सिप जस्तो सुर्खेतको बड्डी चौरको नारायण सिगदेलले त गोरी खाने पनि बनाएको छ, पढी खाने पनि बनाएको छ, नीति त एउटै हो। तर मधेसमा किन भएन?
राज्यले नीति बनाउँछ भने नियत आफै बनाउनु पर्यो।
ठिक भन्नुभयो, किनभने त्यो नीतिलाई कार्यान्वयन गर्ने नियत चाहिँ नि प्रश्न हो। अहिले नै भन्नुहोस् न ल, हप्तामा दुई दिन के अरे हप्तामा दुई दिन छुट्टी हुने भनेर भनेर भने चाहिँ आइदियो। अब स्कुल चल्नु पर्ने 220 दिन, त्यसमा पढाइ हुनुपर्ने 180 दिन, सरकारले फेरि 48 दिन के अरे 52 दिन छुट्टी गर्ने भनेर भन्छ भने अब कति दिन हुन्छ पढाइ, कसरी गर्ने हो? त्यो बारेमा त संवाद गर्नु पर्यो नि त, होइन र? अब यस्ता किसिमका कुराहरू चाहिँ नि केही न केही असर पर्ला नीतिले, होइन? तर त्यसैलाई पनि उपाय छ नि त। जस्तो नर्वे फिनल्यान्डलाई हेर्नु हो भने 3 दिन पढाइ हुन्छ। यहीँ हर्क साम्पाङको कुरो सुन्नुभयो भने 3 दिन पढायो, बाँकी 4 दिन त काम गर्छ त। शेरबहादुर तामाङको कुरो सुन्नुभयो भने उहाँले पनि भन्ने त्यही हो। अब भनेपछि त प्रश्न के रहेछ भने त्यो बेलामा विद्यार्थीलाई व्यस्त राख्ने केमा हो? खेतीमा, काममा, पढाइमा, प्रोजेक्ट वर्कमा, अनुसन्धानमा वा केमा भनेर भन्ने किसिमको कुरो त शिक्षकले सोध्नुपर्ने हो नि, होइन र? यो गरिदियो भनेदेखि समाधान निक्लन्छ। यो बारेमा मलाई लाग्छ अभिमुखीकरण नै प्रमुख हो। र शिक्षकहरूलाई तपाईँहरू सक्नुहुन्छ, हजुरहरूले हो गर्ने भने हजुरहरूले यसो गर्नुभयो भने यो नीति यसरी कार्यान्वयन गर्न सक्छौँ भनेदेखि हुन्छ। तपाईँले यो गर्नुपर्छ भनेर आदेश दिने हो भने शिक्षक भोलिपल्टै प्रतिक्रिया व्यक्त गर्न थाल्छ अनि गडबड हुन्छ।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, आभार व्यक्त गर्छु। नमस्कार।
आजको यस संवाद कार्यक्रममा हामीमाझ हुनुहुन्थ्यो शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। आगामी कार्यक्रममा पनि हामी यस्तै विषयवस्तु र यस्तै व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।